Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, let's study some short sentences or words and expressions that are used in our daily life. Okay? र यो अभ्यास गर्ने तरिका म सिकाउँछु आज। एक त यिनीहरूको मिनिङ पनि सिकाउँछु र बोल्ने कसरी, अभ्यास गर्ने कसरी, त अभ्यास गर्ने बानी गर्नुपर्छ, त्यसको लागि पनि म कुरा गर्दैछु। तपाईले जब लिसन टु the news, समाचार सुन्नु भन्ने पढ्नुहुन्छ, एटलिस्ट तीनवटा सेन्टेन्स बनाउनुहोस्। हेर्नु है, I listen to the news. I listen to the news. म समाचार सुन्छु। अनि I don't listen to the news. म समाचार सुन्दिन। अनि do you listen to the news? Do you listen to the news? तपाई समाचार सुन्नुहुन्छ? तीनवटा सेन्टेन्स बनाउने, एकदम जोड जोडले चिच्याइ चिच्याइ बनाउने है। I listen to the news. I don't listen to the news. Do you listen to the news? यति मात्रै गर्नुभयो भने तपाईले केही बोल्नुभयो, केही अभ्यास गर्नुभयो, लिसन टु the न्युजको प्रयोग गर्नुभयो, यही बानीले गर्दा तपाईको अन्य अंग्रेजी पनि छिटै बन्छ। रिड अ न्युज पेपर, पत्रिका पढ्नु। यसलाई अब I read a newspaper, I don't read a newspaper, do you read a newspaper? एउटा यस नो क्वेसन र दुईटा sentence. I read a newspaper, I don't read a newspaper, do you read a newspaper? यति काम गर्नुहोस्। ओके, कपीमा लेख्दै जानु भए पनि हुन्छ, अहिले नै नोट बनाइहाल्नु भए पनि हुन्छ। जसलाई पनि यसै गरी अंग्रेजी सिक्ने हो भनेर सिकाउनुहोस् साथीहरू, बच्चाहरूलाई। Do physical exercise, शारीरिक कसरत गर्नु। I do physical exercise. I don't do physical exercise. Do you do physical exercise? यति तीनटा काम गर्नुहोस्। अनि अझ तपाई अलिक जान्ने हुनुहुन्छ, एडभान्स बनाउँदै जान मन लाग्यो भने I do physical exercise every morning. I don't do physical exercise every morning. Do you do physical exercise every morning? भन्दै बनाउन थाल्नुहोस्। गो जगिङ भनेको हल्का दगुर्न जानु। गो जगिङ, यस्तो गो जगिङ, हल्का हल्का दगुर्न जानु। I go jogging. I don't go jogging. Do you go jogging? यति गरेर मात्र छोड्नुहोस्। रिसिभ the guest, पाहुनालाई लिन जानु। Okay, I receive the guest from the airport. I don't receive the guest from the airport. Do you receive the guest from the airport? भनी भनी बनाउनुहोस्। अनि अर्को आयो वाच टिभी, टिभी हेर्नु। I watch TV. I watch TV every day. I watch TV for 2 hours.
म 2 घन्टा टिभी हेर्छु। I watch TV, म टिभी हेर्छु अथवा I watch television. I don't watch television. Do you watch television भनेर सोध्ने। गेट अप, गेट अप भनेको उठ्नु। अब यसको हुँदैन के हुन्छ भन्दा केही त हुन्छ होला नि। जस्तो I get up early in the morning, म बिहान सबेरै उठ्छु। I don't get up early in the morning, म बिहान सबेरै उठ्दिनँ। Do you get up early in the morning? तपाईँ बिहान सबेरै उठ्नुहुन्छ? यहाँनिर तपाईँले अर्ली भन्ने EARLY early, early र लेट। अब ढिलो उठ्नुहुन्छ भने I get up late in the morning, म बिहान ढिलो उठ्छु। I get up early in the morning, म बिहान सबेरै उठ्छु। गो टु बेड सुत्नु। I go to bed after dinner, म डिनर पछि सुत्न जान्छु। I don't go to bed after dinner, I watch TV भन्दै पनि बोल्न सकियो। अनि do you go to bed after dinner? Do you go to bed immediately after dinner? Dinner पछि लगत्तै तपाईँ सुत्नुहुन्छ भनी भनी बनाउनुहोस्। स्लिप भनेको सुत्नु। ओके, सबैको बनाउनु पर्दैन, यस्तोको बनाउनुहोस्। फ्रेसन अप भनेको फ्रेस हुनु। इट खानु। I eat meat. I don't eat meat. Do you eat meat? Have भनेको सँग छ। I have some money. I don't have any money. Do you have any money? क्वेसनमा र नेगेटिभमा चाहिँ समलाई एनी बनाउनु पर्छ। अब यस्तोमा यो त भब होइन। ब्रेकफास्ट बिहानको खाना, the first meal of the day. Brunch बिहानको खाना, ब्रन्च। लन्च दिउँसोको खाना। यो ब्रन्च भनेको चाहिँ हामीले एक्चुअल्ली जुन खान्छौँ नि 10-11 बजे, त्यो चाहिँ ब्रन्च हो। किनभने यो बिआर यहाँ झर्यो, यो युएनसिएच यहाँ गयो, ब्रन्च भनेको बिचमा पर्यो। स्न्याक्स खाजा, डिनर साँझको खाना, भिजिट घुम्नु, घुम्नु मात्र नभएर भेट्न जानु पनि भिजिटै हो। ओके, रेस्ट आराम गर्नु, टेक अ रेस्ट पनि भनिन्छ। बिजी व्यस्त, व्यस्त भएको अवस्था। फ्री फुर्सद, स्वतन्त्र। These days हिजो आज, नाउडेज आजकल, आजभोलि, समटाइम्स कहिलेकाहीँ, अर्ली सबेरै, लेट ढिलो। अब फेरि भबको पालि आयो। Do homework भनेको गृह कार्य गर्नु। I do my homework. I don't do my homework. Do you do your homework? अनि I always do my homework. म मेरो होमवर्क सधैँ गर्छु। I always do my homework. I never do my homework. Do you do your homework?
In this way, यसरी नै के के कुरा गरिन्छ अनि त्यसपछि इन this way तपाईले बिहानदेखि सुतेसम्मको भन्नुभयो अनि in this way I spend my days. In this way I spend my days. यसै गरी म मेरा दिनहरू बिताउँछु। In this way I spend my days. Stay बस्नु रहनु, मिल खाना, फुड खाना, टी चिया, कफी कफी, पास बिताउनु, समय पास गर्नुलाई पनि पास नै भन्छ। स्पेन्ड यो चाहिँ डेलीसँग रिलेटेड छ। स्पेन्ड खर्च गर्नु, बिताउनु। फ्री टाइम फुर्सदको समय। हबी रुचि। नेचर लभर प्रकृति प्रेमी। Have fun रमाइलो गर्नु। Have breakfast बिहानको खाजा खानु। Have breakfast. Start work सुरु गर्नु, काम सुरु गर्नु। Start work. अब आयो फेरि अघिको जस्तै रिड the lesson पाठ पढ्नु। I read the lesson. I don't read the lesson. Do you read the lesson? तीनवटा काम गर्नु पर्यो। I read the lesson भइहाल्यो। अर्को I don't read बनाउने एउटा, I don't read the lesson. अर्को बनाउने do you read the lesson भनेर अर्को बनाउने। Do sport भनेको खेल खेल्नु। I do sport. I don't do sport. Do you do sport भनेर सोध्ने। गेट ड्रेस्ड भनेको ड्रेस लगाउनु। ड्रेस लायो भन्दा गेटलाई गट बनाउने हो। चेन्ज ड्रेस भनेको ड्रेस परिवर्तन गर्नु। गर्नु गर होइन, गर भनेर हराउँदा पनि त्यही हो। टक टु फ्रेन्ड्स साथीहरूसँग कुरा गर्नु। I talk to my friends. I don't talk to my friends. Do you talk to your friends भनेर सोध्ने। सी अफ the friends साथीहरूलाई बिदा गर अथवा साथीहरूलाई बिदा गर्नु पनि see off the friend. See भनेको त भेट्नु हो अथवा देख्नु हो, तर ओएफएफ अफ जोडेपछि बिदा गर्नु भन्ने अर्थ लाग्छ। प्ले गेम्स खेलहरू खेल अथवा खेल्नु। रिड म्यागाजिन म्यागजिन पढ्नु। वाच भिडियोज भिडियो हेर अथवा भिडियो हेर्नु। I watch YouTube videos. I don't watch YouTube videos. Do you watch YouTube videos? Play tennis tennis खेल भयो। I play tennis म टेनिस खेल्छु। I don't play tennis म टेनिस खेल्दिनँ। Do you play tennis? तिमी टेनिस खेल्छौ? टेक फोटोज फोटो खिच अथवा खिच्नु। I take photos. I don't take photos. Do you take photos बनाउन पनि सकिन्छ। टेक अ पिक्चर भन्ने पनि हुन्छ। I take a picture. I don't take a picture. Do you take a picture? Take a photo पनि हुन्छ, टेक फोटोज पनि हुन्छ, टेक अ पिक्चर पनि हुन्छ। फोटो खिच्नुलाई टेक अ पिक्चर नै हो। अब यो फोटो खिच्नुलाई टेक अ पिक्चर भन्दो रहेछ भनेर जानेपछि I take a picture म फोटो खिच्छु।
I don't take a picture. म फोटो खिच्दिनँ। Do you take a picture? तपाईँ फोटो खिच्नुहुन्छ? अनि अझै जान्ने बन्ने हो भने I take a picture while traveling. यात्रा गर्दा म फोटो खिच्छु। I don't take a picture while traveling. यात्रा गर्दा म फोटो खिच्दिनँ। Do you take a picture while traveling? यात्रा गर्दा तपाईँ फोटो खिच्नुहुन्छ? वर्क काम गर, स्टडी भनेको पढ अथवा पढ्नु, वर्क भनेको काम गर्नु। लिभ होम घरबाट हिँड्नु, घर छोड्नु। गेट होम घर आऊ, घर आइपुग्नु पनि get home. I go to office at 9 o'clock and get back home at 5 p.m. भन्यो भने गेट ब्याक होम भनेको घर फर्केर आउँछु भनेको हो। Have lunch भनेको दिउँसोको खाजा खानु, खाना खानु। Have dinner भनेको बेलुकीको खाना खानु। फिनिस वर्क काम सिध्याउनु। लिभ भनेको बस, बस्नु क्या, बस्नुलाई लिभ भनिन्छ। गो आउट बाहिर जाऊ अथवा बाहिर जाऊ पनि भयो, बाहिर जानु पनि गो आउट नै हो। I go out in the evening. म साँझमा बाहिर जान्छु। I don't go out in the evening. म साँझमा बाहिर जान्न। Do you go out in the evening? तपाईँ साँझमा बाहिर जानुहुन्छ? स्टे इन भनेको भित्र बस, बस्नु। Go to the cinema. Cinema. I go to the cinema. I don't go to the cinema. Do you go to the cinema? भनेर सोध्ने। फोन फ्रेन्ड्स, साथीहरूलाई फोन गर अथवा फोन गर्नु। I phone my friends. I don't phone my friends. Do you phone your friends? Okay. Phone relatives. Phone relatives भनेको आफन्तलाई फोन गर अथवा गर्नु, गर होइन। I phone my relatives. I don't phone my relatives. Do you phone your relatives? भनेर सोध्ने। Eat out भनेको बाहिर खानु, रेस्टुरेन्टमा खानु, बाहिर गएर खानु नै it out हो। I eat out, म बाहिर खान्छु। I don't eat out, म बाहिर खान्न, बाहिर खान्न। Do you eat out? तपाईँ बाहिर खानुहुन्छ? Go for a drink, पिउन जाऊ अथवा जानु। Go to concert. Go to concerts भनेको कन्सर्ट जानु। गो टु स्कुल, स्कुल जानु। भिजिट फ्रेन्ड्स, रिलेटिभ्स, साथीहरू आफन्तहरूलाई भेट्नु। गो सपिङ। गो सपिङ भनेको किनमेल गर्न जानु। गो स्विमिङ भनेको पौडी खेल्न जानु। I go swimming every Saturday. म प्रत्येक शनिबार स्विमिङ जान्छु because it's holiday, किनकि यो बिदा हो। I go swimming. I don't go swimming. Do you go swimming? त्यति काम चाहिँ गर्नै पर्छ। गो डान्सिङ, नाच्न जानु। लिसन टु म्युजिक, सङ्गीत सुन्नु। लिसन टु न्युज, समाचार सुन्नु। वाच रेस्लिङ, रेस्लिङ हेर्नु। लाइक ट्राभलिङ, यात्रा गर्न मन पराउनु। I like traveling. I don't like traveling. Do you like traveling? Okay. अनि आयो टेक केयर, ख्याल गर्नु। Do the shopping, किनमेल गर्नु। क्लिन the bathroom, bathroom सफा गर्नु। यो अर्डर फर्ममा छ, सफा गर किन भनेको छ।
गर्नु भन्ने हुन्छ। डेट अफ बर्थ जन्ममिति, म्यारिटल स्टेटस वैवाहिकता, married or single, divorced, spinster, married, unmarried के हो त त्यसलाई म्यारिटल स्टेटस भनिन्छ। Single, spinster, spinster. Woman who has decided not to get married. Okay. Aged woman who has already decided not to get married. जसले विवाह नगर्ने निर्णय गरिसकेका छ। ब्याचलर कुमार। नेसनालिटी राष्ट्रियता। What's your nationality? Nepali. Language, language भाषा। स्पिक बोल्नु। Hindu, Buddha, Christian, Muslim. Pilgrimage, pilgrimage भनेको तीर्थयात्रा। पिलग्रिमेज भनेको तीर्थयात्रा। पोस्ट पद। हब्बी रुचि। ड्यु टु कारणले, को कारणले गर्दा। ल ड्यु टु the rain भन्यो भने वर्षाको कारणले गर्दा हुन्छ। Due to the Himalayan range भन्यो भने हिमालय श्रृङ्खलाको कारणले गर्दा हुन्छ। ओके, साइन्टिफिक वैज्ञानिक, डिस्कभरिज आविष्कारहरू, भेजिटेरियन शाकाहारी, कार्निभरस मांसाहारी, ओम्निभरस सर्वहारी, फोरेन फ्रेन्ड विदेशी साथी। अब तपाईँले I have foreign friends, I don't have foreign friends, do you have foreign friends भनी भनी सोधे हुन्छ। प्लेन हवाईजहाज, ट्रेन, सोसल वर्कर सामाजिक कार्यकर्ता। अब्रोड विदेश, ओभरसिज विदेश समुद्र पार। फादर्स नेम बुवाको नाम, फादर नेम भनेर हुँदैन, father's name. Okay, academic qualification शैक्षिक योग्यता, वर्किङ एक्सपिरियन्स कामको अनुभव, गेट अप उठ्नु, स्लिप सुत्नु, यहाँदेखि रिपिट भएछ। Okay, we studied some very useful words and expressions, short sentences, okay? र प्र्याक्टिस कसरी गर्ने भन्ने तरिका पनि सिक्यौँ है हामीले। अब यहाँ हेर्नु त, flora and fauna, flora and fauna, flora and fauna जान्यो भने वनस्पति र जीव सबै भयो। फ्लोरा एन्ड फोना वनस्पति र जीव। अब कहिलेकाहीँ फ्लोरा भनेको वनस्पति हो कि फोना भनेको वनस्पति हो जस्तो लाग्यो भने FAUNA भन्दा ए आयो, एनिमल हुन्छ, त्यसो हुँदा यो वनस्पति हो भन्ने पनि थाहा हुन्छ। ओके, फ्लोरा एन्ड फोना वनस्पति र जीव, restaurant restaurant, cinema cinema. Okay, optimist आशावादी, पेसिमिस्ट निराशावादी, रिलिजन भनेको चाहिँ धर्म। ओके, यति हामीले आज पढ्यौँ। र यो the best preparation subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेलमा अन गर्नुहोस् क्या। यो नोटिफिकेसन बेल हुन्छ नि सब्सक्राइब गर्ने बित्तिकै यसलाई पनि क्लिक गर्नुहोस् अनि सेयर, कमेन्ट, लाइक गर्न पनि नभुल्नुहोला। Thank you very much for watching it. Keep watching. See you next time.